नमस्कार। नेपाल क्रिकेट संघको निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने समस्त आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सञ्जीव शिल्पकार। नेपाल क्रिकेट संघको आयोजनामा नेपाल प्रिमियर लिग हुन गइरहेको यहाँहरू सम्पूर्णलाई जानकारी छ नै। आज हामी नेपाल प्रिमियर लिगको लोगो अनावरण कार्यक्रममा छौँ। आजको यस कार्यक्रममा आसन्न नेपाल प्रिमियर लिगको लोगो अनावरण हुनेछ र नेपाली क्रिकेटको कुरा गर्नुपर्दा पछिल्लो केही वर्षदेखि नेपालको खेलकुद नै क्रिकेटमय भएको अवस्था छ। पुरुष राष्ट्रिय क्रिकेट टिमले युएसए र वेस्ट इन्डिजमा भएको T20 विश्वकपमा सहभागी भएर उच्च खेल प्रदर्शन गर्न सफल भएको छ, जसले गर्दा 3 करोड नेपालीको शिर उँचो भएको छ अन्तर्राष्ट्रिय जगतमा। हामी हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। सम्पूर्ण नेपाली राष्ट्रिय पुरुष टिमका खेलाडीहरूलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ र क्रिकेटसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूको हामी उच्च प्रशंसा गर्न चाहन्छौँ। यसैगरी महिला राष्ट्रिय क्रिकेट टिमले पनि श्रीलङ्कामा भएको एसिया कपमा सहभागी भएर उत्कृष्ट प्रदर्शन गर्न सफल भयो र साथै अन्डर 19 राष्ट्रिय क्रिकेट टिमले पनि अघिल्लो वर्ष अन्डर 19 वर्ल्ड कप खेलेको स्मरण ताजा नै छ। यी र यस्तै कारणहरूले गर्दाखेरि हाम्रो सम्पूर्ण राष्ट्र नै क्रिकेटमय बनेको अवस्था छ र क्रिकेटले सम्पूर्ण नेपालीलाई खुसीको क्षण दिएको छ। सम्पूर्ण नेपालीहरूलाई एक आपसमा हातेमालो गर्दै हर्षोल्लास मनाउने अवसर दिएको छ क्रिकेटले। र नेपाल क्रिकेट सङ्घले छिट्टै नै नेपाल प्रिमियर लिगको आयोजना गर्न गइरहेको अवस्थामा उक्त नेपाल प्रिमियर लिगको लोगो अनावरण आज हामी यस कार्यक्रममा गर्नेछौँ र यस कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्ने अनुमति चाहन्छु। शुभारम्भ गर्नेछौँ हामी आसन ग्रहणबाट। र आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहणका लागि म नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दज्यूलाई आग्रह गर्न चाहन्छु सभापतिको आसन ग्रहणका निम्ति। र आजको कार्यक्रममा प्रमुख अतिथिका रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आउने वचन दिनुभएको थियो, तर आज बिहानदेखि नै सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य प्रतिकूल भएको कारण आज दिनभरि नै उहाँले कुनै पनि कार्यक्रममा सहभागिता जनाउनु भएन। तर आज हामी यहाँ बसिरहँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री नियुक्त हुने बित्तिकै बसेको पहिलो मन्त्री परिषद बैठकबाट नै क्रिकेटका लागि विशेष विशेष कार्यक्रमको घोषणा गर्नुभएको थियो। मन्त्री परिषद गठन भएको 300 दिनभित्र टियु ग्राउन्डको स्तरोन्नति गरेर सुविधा
सम्पन्न रङ्गशाला फ्लडलाइट सहितको बनाउने उहाँले घोषणा गर्नुभएको छ। यो हामी सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमीको लागि अत्यन्तै खुसीको खबर थियो। र यसका लागि सम्पूर्ण क्रिकेट सङ्घका पदाधिकारीज्यूहरू, क्रिकेट खेलका खेलाडीहरू, क्रिकेटसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूको तर्फबाट, आम खेल प्रेमी नेपालीहरूको तर्फबाट हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र उहाँको मन्त्री परिषदलाई हामी हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र हामीले यतिखेर साँच्चै नै सरकार प्रमुखका रूपमा खेल प्रेमी प्रधानमन्त्री पाएका छौँ। 2019मा नेपालले 13औं दक्षिण एसियाली खेलकुद आयोजना गरिरहँदाखेरि पनि उहाँ नै प्रधानमन्त्रीका रूपमा हुनुहुन्थ्यो, खेलकुदका अभिभावकका रूपमा हुनुहुन्थ्यो। त्यति बेला पनि उहाँ अस्वस्थताका कारण अस्पतालमा भर्ना भइरहेको अवस्थामा अस्पतालबाट नै खेलाडीहरूको मनोबल उच्च बनाउनका लागि शुभकामना सन्देशहरू सम्प्रेषण गर्नुभएको थियो। र त्यस पश्चात नेपाली खेलाडीहरूले पनि अद्भुत खेल प्रदर्शन गर्दै समग्र मेडल ट्यालीमा नेपालले दोस्रो स्थान हासिल गरेको पनि हामी सबैको स्मरणमा ताजा नै छ।
यसकारण पनि हामी सम्पूर्ण खेल प्रेमीहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। र आज हामी माझ प्रमुख अतिथिका रूपमा यतिखेर नवनियुक्त युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीज्यूको उपस्थिति रहेको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल क्रिकेट संघका सचिव पारस खड्काज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। नेपाल क्रिकेट संघका कोषाध्यक्ष पदम बहादुर खड्काज्यू। यसैगरी माननीय एवं राज्यको निर्देशक सिद्धान्त अनुगमन समितिका सभापति माननीय ठाकुर दैलेज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाली कंग्रेस खेलकुद विभाग प्रमुख उमेश जङ रायमाझीज्यू।
यसैगरी नेपाल क्रिकेट संघका पूर्व अध्यक्ष विनयराज पाण्डेज्यू। नेपाल क्रिकेट संघका केन्द्रीय सदस्यहरू सुदीप शर्माज्यू, श्रीधर केसीज्यू, केन्द्रीय सदस्य एवं
प्रवक्ता छुम्बी लामाज्यू, केन्द्रीय सदस्य आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल क्रिकेट संघका जेनरल म्यानेजर लगायत सम्पूर्ण कर्मचारी साथीहरू र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अन्य आमन्त्रित विशिष्ट व्यक्तित्वहरूलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणपछि अब हामी राष्ट्रिय गान बजाउन गइरहेका छौँ। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू राष्ट्रिय गानको सम्मानका लागि कृपया आफ्नो स्थानबाट उभिदिनुहोला। धन्यवाद यहाँहरू सम्पूर्णलाई। र आजको यस कार्यक्रमबारे विस्तृत रूपमा प्रकाश पारिदिनुका साथै उपस्थित यहाँहरू सबैलाई औपचारिक रूपमा स्वागत गरिदिनु हुनका लागि नेपाल क्रिकेट संघका सचिव पारस खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते, गुड इभिनिङ। सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यूको आज यहाँ अनुपस्थितिले मलाई लाग्छ हामी सबैजना दुखी त भएका छौँ, तर सँगसँगै अघि हाम्रो सञ्जीवजीले भने जस्तै सम्माननीय प्रधानमन्त्रीज्यू आए लगत्तै मन्त्री परिषदको पहिलो बोर्ड बैठकबाट जो निर्णय हामी सबैले सुन्न पायौँ, मलाई लाग्छ त्यो निर्णय आएदेखि नै हामी नेपाल क्रिकेटसँग सम्बन्धित सबैजना चाहिँ निकै नै उत्साहित, प्रभावित र एकदमै आशावादी भएका छौँ। तर पनि आज नेपाल प्रिमियर लिगको यो कार्यक्रमलाई हामीले अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आउनुभएको हामी युवा तथा खेलकुद मन्त्रीज्यू, नेपाल क्रिकेट सङ्घका अध्यक्ष जसले यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दै हुनुहुन्छ, यहाँ उपस्थित राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, माननीयज्यूहरू, नेपाल क्रिकेट सङ्घका बोर्ड मेम्बर्स, राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यहरू, यहाँ आमन्त्रित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, मिडिया लगायत सबैजनालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी यहाँहरूलाई नेपाल प्रिमियर लिगको लोगो अनावरण कार्यक्रममा स्वागत गर्न चाहन्छु। सेलिब्रेसन अफ नेपाल क्रिकेट नामक आजको यस कार्यक्रममा सर्वप्रथम त नेपाल प्रिमियर लिग हामीले क्रिकेटको कुरा गरिराख्दाखेरि नेपाली क्रिकेटले विगतको समयमा गरेको जति उपलब्धिहरू छन्, त्यो उपलब्धि सँगसँगै नेपाली क्रिकेटले बोकेको जुन क्षमता छ, त्यो क्षमताले समेट्दै नेपाल प्रिमियर लिगलाई हामीले एउटा देशको लागि नै एउटा यस्तो स्पोर्टिङ इभेन्ट जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हामीले राम्रोभन्दा राम्रो अन्तर्राष्ट्रिय खेलाडीहरू सँगसँगै नेपालको बेस्ट खेलाडीहरूलाई र नेपालमा फ्रेन्चाइज क्रिकेटलाई अझ व्यवस्थित गरेर एउटा छुट्टै डाइमेन्सनमा लानको लागि हामीले एउटा प्रयत्न गरिरहेका छौँ। लगभग 2 हप्ता अगाडि नेपाल क्रिकेट सङ्घले फ्रेन्चाइज क्रिकेटको यो संरचनामा टिम ओनर्सहरूको लागि एउटा प्रक्रिया सुरु गरे बापत एकदमै राम्रो रेस्पोन्स आएको छ। त्यो सम्पूर्ण इच्छुक महानुभावहरूलाई पनि नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी यहाँ धन्यवाद भन्न चाहन्छौँ। नेपाल प्रिमियर लिग एउटा इक्जाम्पल र एउटा स्पोर्टिङ इभेन्ट जसले संसारले नै हेर्नेछ भन्ने त्यो मानसिकता र त्यो सोच विचारका साथ हामी अहिले यसलाई प्रोजेक्ट गरेर गइरहेका छौँ। आज यो लोगो अनावरण सँगसँगै नेपाली क्रिकेटको एउटा नयाँ युग, फ्रेन्चाइज क्रिकेट स्पेसली किन महत्त्वपूर्ण छ भन्दाखेरि संसारभरिको क्रिकेट स्ट्रक्चर र संरचना हेर्ने हो भने T20 cricket specially एकदमै पपुलर फर्मेट भएकोले फ्रेन्चाइज क्रिकेटमा सबैजनाको आकर्षण र त्यो सँगसँगै फ्रेन्चाइज क्रिकेटले घरेलु तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई दिने जुन एउटा आर्थिक तथा एउटा सामाजिक प्लस क्रिकेट खेलको विकासमा पनि विभिन्न खेलाडीहरूसँग खेलेर आफ्नो खेलको क्षमतालाई बढाउने जुन एउटा प्लेटफर्म क्रिएट भएको छ, यसले नेपाल प्रिमियर लिग जब सुरुवात हुन्छ, त्यो सुरुवात भइसकेपछि हामी अन्तर्राष्ट्रिय स्तरको राम्रोभन्दा राम्रो खेलाडीहरू, विदेशी खेलाडीहरू ल्याएर र देशभरिका सम्पूर्ण हाम्रा राम्रा खेलाडीहरूलाई एउटा अपर्च्युनिटी दिएर र व्यावसायिकताको लागि पनि मलाई लाग्छ जब हामी यो टिम छनौट प्रक्रिया कम्प्लिट हुन्छ, त्यो कम्प्लिट भइसकेपछि घरेलु खेलाडीहरूको लागि पनि क्रिकेट खेलमै लागेर र क्रिकेट खेलबाट एउटा प्रतियोगिताबाट पनि आर्थिक हिसाबले र आफूलाई पनि एउटा ट्यालेन्ट र स्किललाई देखाउने एउटा प्लेटफर्म बन्नेछ भनेर हामी विश्वस्त छौँ। नेपाली क्रिकेट धेरै सङ्घर्ष, धेरै उतार चढावको बीच अहिले हालसालै मात्र हामी 2 महिना अगाडि जब नेपाल विश्वकप खेल्दै थियो, त्यो विश्वकप सँगसँगै मलाई लाग्छ सम्पूर्ण देश अन्तर्राष्ट्रिय स्तरमा एउटा छुट्टै खालको पहिचान हामीले बनाउन सफल भयो। लगभग 2 हप्ता अगाडि आइसिसीको एनुअल जेनरल कन्फरेन्समा, एजिएममा जब हामी गएका थियौँ, त्यहाँ हरेक बोर्डको हरेक क्रिकेटिङ ब्याकग्राउन्डको मान्छेहरूले चाहिँ नेपाल क्रिकेट कसरी यति अब्बल भयो भन्ने कुराहरू र त्यो सँगसँगै नेपाल क्रिकेटले अब कस्तो खालको अपर्च्युनिटी र चुनौतीहरू छन् भन्ने कुरामा बृहत छलफल भएको छ। त्यसैले पनि हामी नेपाल क्रिकेट सङ्घ अन्तर्गत आज यस सङ्गठनमा आबद्ध भइसकेपछि मलाई लाग्छ धेरै नै सङ्घर्ष, अघि मैले भने जस्तै बावजुद पनि नेपाल क्रिकेट सङ्घ अहिले एउटा स्थिरताको रूपमा हामी अघि बढ्न सफल भएका छौँ। नयाँ कार्य समिति आए सँगसँगै हामीले नेपाल प्रिमियर लिगको एउटा सोच विचार राखेका थियौँ। यो प्रतियोगिता हामीले मार्चमा गर्ने प्लान गरेका थियौँ, तर नेपाल विश्वकप क्वालिफाई भइसकेपछि हामीले यसलाई वर्ल्ड कपको लागि तयारी भनेर अहिले यसलाई सारेका छौँ। आज हामी नेपाल प्रिमियर लिगको लोगो र सँगसँगै मिति पनि यहाँ घोषणा गर्न गइरहेको छौँ। नेपाली क्रिकेटलाई, नेपाली खेलकुदलाई हामी सबैको माया सहयोग चाहिएको छ। खेललाई प्रोफेसनलिजम जुन कुरा हामी सधैँ गर्छौँ, त्यो प्रोफेसनलिजमको कुरामा चाहिँ मलाई लाग्छ कुनै पनि खेलले यदि राम्रो गर्छ भने हामी त्यो खेललाई सपोर्ट गर्नुपर्छ। नेपाली क्रिकेटले विगतको 2 दशक र त्योभन्दा अगाडिदेखि गर्दै आएको जुन उपलब्धिहरू छन्, त्यो उपलब्धि नेपाल प्रिमियर लिगले सहयोग गर्छ भनेर हामी सबै विश्वस्त छौँ। नेपाल प्रिमियर लिगलाई सहयोग गर्नुहुन, सपोर्ट गर्नुहुन सम्पूर्ण समर्थकहरू, नेपाल क्रिकेटसँग आबद्ध हुन खोज्ने सम्पूर्ण हाम्रो स्पोन्सर्सहरू र यो प्रतियोगितालाई भव्य गर्नको लागि नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय लगायत सम्पूर्ण निकायको सहयोग र सहायता हामीलाई चाहिएको छ। आज नेपाल प्रिमियर लिगको लोगो हामी अनभिल गर्दैछौँ। लोगोलाई यहाँहरूले सेयर गरिदिनु होला, नेपाली क्रिकेटलाई माया गरिदिनु होला, नेपाली खेलकुदलाई जसरी यहाँहरूले आफ्नो मन मस्तिष्कबाट जब त्यो नेपालको झन्डा फरफराउँछ, त्यो झन्डा फरफराए सँगसँगै जसरी हाम्रो मनको ढुकढुकी बढ्छ, त्यो ढुकढुकी बढाउने प्रयास नेपाल प्रिमियर लिगले फेरि पनि गर्नेछ। र सबैजनालाई आग्रह गर्न चाहन्छु, जब नेपाल प्रिमियर लिग स्टार्ट हुन्छ यही पोडियमबाट र आजबाट नेपाल प्रिमियर लिग अफिसियली हामीले घोषणा गर्न गइरहेको छौँ र नेपाली खेलकुद र नेपाल क्रिकेटसँग जोडिन सक्नुहुने सम्पूर्णलाई हामी स्वागत गर्दै नेपाल क्रिकेट सङ्घको तर्फबाट आज उपस्थित सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you.
धन्यवाद नेपाल क्रिकेट संघका सचिव पारस खड्काज्यू। उहाँले आजको हाम्रो यस कार्यक्रमबारे प्रकाश पार्नुका साथै यहाँहरू सम्पूर्णलाई औपचारिक रूपमा स्वागत गर्नुभएको छ। म मन्तव्यका लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव एवं आजको यस कार्यक्रमका विशिष्ट अतिथि टङ्कलाल घिसिङज्यूलाई अनुरोध गर्न चाहन्छु। रेसलिङ खेलका प्रदेश एवं जिल्ला क्रिकेट संघका पदाधिकारी एवं सदस्यज्यूहरूलाई पनि यथास्थान अनुरोध गर्न चाहन्छु।
सेलिब्रेसन अफ नेपाली क्रिकेट सँगै पहिलोचोटि ऐतिहासिक रूपले आयोजना गर्न लागिरहेको नेपाल प्रिमियर लिग क्रिकेटको यस लोगो अनावरण कार्यक्रमका अध्यक्ष एवं नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, कार्यक्रममा उपस्थित सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, कार्यक्रममा उपस्थित विभिन्न क्षेत्रका मूर्धन्य अग्रज नेतृत्वगण, नेपाल क्रिकेट सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू र नेपाली क्रिकेटलाई र नेपाली खेलकुदलाई माया गर्ने सम्पूर्ण उपस्थित तपाईँ महानुभावहरू र मिडियाकर्मी साथीहरू, यहाँहरू सबैलाई स्वीकार्नुहोस् मेरो तर्फबाट हार्दिक नमस्कार। म सर्वप्रथम हार्दिक बधाई दिन चाहन्छु नेपाल क्रिकेट सङ्घ, जसले आफ्नै आयोजनामा नेपालमा पहिलोचोटि व्यावसायिक लिग गर्दैछ। यहाँहरूले विभिन्न विगतलाई हेर्ने हो भने विभिन्न निकायहरूसँग, खास गरिकन निजी क्षेत्रसँग, विभिन्न अर्गनाइजरहरूसँग यहाँहरूले साझेदारी गरेर यस्ता लिगहरू आयोजना गर्ने गर्थ्यो फरक फरक नाममा। तर नेपाल प्रिमियर लिग जसको अनरसिप स्वयं सङ्घले लिएको यो पहिलोचोटि हुनुपर्दछ र यसको आफ्नो आयोजनाका निमित्त, व्यवस्थापनका निमित्त तपाईँले जुन आँट गर्नुभएको छ, जुन निर्णय गर्नुभएको छ, जुन सामर्थ्य प्रस्तुत गरिराख्नु भएको छ, आज नेपाली खेलकुदको निमित्त सबै सङ्घहरूको आफ्नै जगमा उभिएर आफूलाई आत्मनिर्भर बनाएर व्यावसायिक रूपले खेलकुदलाई अगाडि बढाउने सन्दर्भमा एउटा बेन्चमार्क निर्माण गर्नुभएको छ। त्यसैले म तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिवको रूपमा काम 2078 सालदेखि यहाँसम्म आइपुग्दा काम गर्दै जाने क्रममा यहाँहरूसँग थुप्रै सहकार्यका अविस्मरणीय अनुभूतिहरू मेरा पनि रहेका छन्। धेरै सुख र दुःखको साथी हामी बन्यौँ र म भन्छु नेपाल प्रिमियर लिगलाई व्यवस्थित रूपले गर्नका निमित्त तपाईँहरूले गर्नुपर्ने कामहरू बेलैमा गर्नुहोस्। राष्ट्रिय खेलकुद परिषदले गर्नुपर्ने कामलाई तपाईँहरूको तर्फबाट यो प्रतियोगिता आयोजनाका निमित्त गर्नुपर्ने, किनभने यहाँ थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता, अन्तर्राष्ट्रिय खेलाडीहरू आउनेछन्, भिजाका कुराहरू हुनेछन्, श्रम स्वीकृतिका कुरा हुनेछन्। म आजै यो कुराको आश्वस्त गर्न चाहन्छु कि राष्ट्रिय खेलकुद परिषदले यहाँहरूले यसको औपचारिक पत्रसँगै नेपाल प्रिमियर लिगको लागि डेडिकेटेड डेस्क स्थापना गरेर तपाईँहरूलाई सघाउने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो प्रशासनिक संयन्त्रलाई चुस्त बनाउनका निमित्त हरेक कामहरूलाई सङ्घहरूलाई सहज गर्नका निमित्त र एउटा गौरवपूर्ण प्रतियोगिताको निमित्त डेडिकेटेड डेस्क बनाउने कुरा र सँगै परिषद र परिषदका ठुला संरचना र बढी हाम्रो प्रशासनिक भवनहरूमा यसको प्रमोसनका निमित्त हामीले एउटा स्पेस क्रिएट गरेर काहीँ न काहीँ यहाँहरूसँग साझेदार गर्न सक्छौँ। यो कुराको समेत म यहाँहरूलाई राख्न चाहन्छु कि आज देश खास गरिकन पछिल्लो एक वर्षको बिचमा हुन त नेपाली क्रिकेटले आजभन्दा 10 वर्ष अगाडि नै विश्वकप खेलिसकेको थियो। एउटा मात्रै त्यस्तो टिम स्पोर्ट होला जसले विश्वकपमा नेपाललाई पुर्यायो। र आज हामी धेरै अनुभवहरू बटुल्यौँ यसपटकको पनि। जसले वर्ल्ड कप जित्यो उसँग हामीले एक रनले मात्र हामीले हार्यौँ। त्यसो भए हाम्रो टिम कस्तो थियो? हाम्रो टिम बलियो थियो, राम्रो थियो। त्यसैले हामीले त्यो परिणाम त्यो नजिकसम्म हामी पुग्यौँ र हामी धेरै गर्न सक्छौँ। र संयोगले भनौँ नेपाली क्रिकेटले यो उचाइ हासिल गरिराख्दाखेरि यो नेपाली खेलकुदमा पछिल्लो चरण कबाटै आउने खेलहरूले अलि बढी हाबी भएको छ। यो सुखद पक्ष पनि हो। एसियाली खेलकुदमा थुप्रै रेकर्डहरू बनाएर आफ्नो समूह चरणमा राम्रो प्रस्तुत गरेर नेपाली क्रिकेटले उत्कृष्टता प्रदर्शन गर्यो। एसिया कप हुँदै विश्वकपसम्म पुग्यो। कराते एसियन खेलकुदमा रजत पदकसहित आफूलाई नेतृत्वदायी पदक लिएर फर्क्यो। कबड्डी पहिलोचोटि टिम स्पोर्ट्समा एसियाली खेलकुदमा रेगुलर स्पोर्ट्सको हिसाबले आफूलाई पदक हात पारेर फर्क्यो। यसरी हेर्दाखेरि जसरी अगाडि बढिराखेको छ, म थुप्रै खेलहरूका निमित्त पनि एउटा राम्रो वातावरण बनेको छ, एउटा बेन्चमार्क स्थापित गर्नुभएको छ। खास गरिकन यस्ता प्रतियोगिताहरूले एउटा प्रोफेसनलिजमको कुरा, व्यावसायिकताको कुरा र सङ्घहरूले राज्यले केही नीतिगत कुराहरूमा मात्र तपाईँलाई सहजीकरण गरिदिन सक्यो भने सङ्घले आफ्नै खुट्टामा टेकेर यो खेललाई विकास गर्न सक्छ, नेतृत्व गर्न सक्छ र देशको प्रतिष्ठा र हिमाललाई उठाउन सक्छ भन्ने कुराको एउटा सुरुवाती यो प्रतियोगिता हो। त्यसैले यो प्रतियोगिताका निमित्त यसलाई सामान्य रूपले लिनु हुँदैन, यो ठुलो अवसरको रूपमा लिनुपर्दछ र यसका हर व्यवस्थापनहरूलाई चुस्त र दुरुस्त बनाउनतर्फ म सङ्घलाई आग्रह पनि गर्न चाहन्छु र मेरो तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा वान्स एगेन यहाँहरू सबैलाई कङ्ग्रेचुलेसन भन्दै यहाँहरूलाई यो प्रतियोगिताको निमित्त परिषदको तर्फबाट गर्ने सहयोगको एउटा कमिटमेन्टसहित शुभेच्छा र शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ आजको यस कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङज्यूलाई र उहाँले आफ्नो मन्तव्यका क्रममा क्रिकेट खेललाई हर तरहले सहयोग गर्ने र साथै यस प्रतियोगिताका लागि डेडिकेटेड डेस्क बनाउने जुन कुरा गर्नुभएको छ, यो निकै नै प्रशंसनीय कुरा हो। अन्यथा यो खालको फ्रेन्चाइज लिगहरू कुनै पनि खेलको फ्रेन्चाइज लिग आयोजना गरिरहँदाखेरि विशेष गरेर विदेशी खेलाडीहरूको हकमा सम्बन्धित सङ्घ, खेलकुद परिषद, खेलकुद मन्त्रालय, श्रम विभाग, अध्यागमन, गृह मन्त्रालय, यो यति झन्झटिलो काम हुन्छ र डेडिकेटेड डेस्क नहुँदाखेरि केही बिचौलियाहरू त्यतिखेर सक्रिय हुने गर्दछन् र जसले गर्दा खेलाडी, सङ्घ र टिम ओनर्स, टिमहरूलाई निकै नै कठिन हुने गरेको म आफै पनि भुक्तभोगी भएको कारण मैले आफ्नो पनि केही अनुभवहरू यहाँहरू सामुन्ने राखेँ र सदस्य सचिवज्यूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यी सम्पूर्ण जुन सरकारी प्रक्रियामा गर्नुपर्ने कार्यहरूको लागि यहाँले डेडिकेटेड डेस्क बनाउने कुरा गर्नुभएको छ, यसको हामी मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ सदस्य सचिवज्यू। र यस नेपाल प्रिमियर लिगको सफलताको कामना गर्दै सातवटै प्रदेशका माननीय मुख्यमन्त्रीज्यूहरूले शुभकामना सन्देश हामीलाई पठाउनु भएको छ। यहाँहरू सामु हामी सम्पूर्ण सातवटै प्रदेशका माननीय मुख्यमन्त्रीज्यूहरूले पठाउनु भएको शुभकामना सन्देशको श्रव्य दृश्य हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
मन्त्री हिक्मत कार्कीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल क्रिकेट संघको आयोजनामा निकट भविष्यमा हुन गइरहेको नेपाल प्रिमियर लिगको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस लिगले नेपाली क्रिकेट खेलाडीहरूको उज्जवल भविष्य सुनिश्चित गर्न तथा खेलको व्यावसायिकतालाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। हार्दिक धन्यवाद।
नमस्ते। नेपाल क्रिकेट संघको आयोजनामा सञ्चालन हुन गइरहेको नेपालको एक मात्र ठूलो तथा आधिकारिक क्रिकेट लिग नेपाल प्रिमियर लिग आयोजना हुने खबरले म आफै उत्साहित छु।
र यसको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस लिगले नेपाली क्रिकेट खेलाडीहरूको उज्जवल भविष्य सुनिश्चित गर्न तथा क्रिकेट खेलको व्यावसायिकतामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने समेत विश्वास लिएको छु। धन्यवाद।
नमस्कार, म बहादुर सिंह लामा, बागमती प्रदेश सरकारका मुख्यमन्त्री। नेपाल क्रिकेट सङ्घको आयोजनामा हुन गइरहेको नेपाल प्रिमियम क्रिकेट लिगको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै क्रिकेट खेलाडीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। जय नेपाल।
नमस्कार, म सुरेन्द्र राज पाण्डे, मुख्यमन्त्री गण्डकी प्रदेश। नेपाल क्रिकेट संघको आयोजनामा हुन गइरहेको नेपाल प्रिमियर लिगको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यस लिगले क्रिकेट खेलाडीहरूको उज्जवल भविष्य सुनिश्चित गर्दै आर्थिक उन्नति तथा खेलको व्यावसायिकतामा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै नेपाली क्रिकेट खेलाडीहरूमा ऊर्जा र खेल प्रेमीहरूमा उत्साह थप्न यस्ता ऐतिहासिक र ठूला खेल प्रतियोगिताहरू निरन्तर सञ्चालन गर्ने वातावरण सिर्जना गर्न हामी सबै सहकार्य गरौँ। धन्यवाद। जय नेपाल।
नमस्कार, म चेतनारायण आचार्य, लुम्बिनी प्रदेशको मुख्यमन्त्री। नेपाल क्रिकेट संघको आयोजनामा हुन गइरहेको नेपाल प्रिमियर लिगको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस लिगले नेपाली क्रिकेट खेलाडीहरूको उज्जवल भविष्य सुनिश्चित गर्न तथा खेलको व्यावसायिकतामा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। धन्यवाद।
नमस्कार, म यामलाल कणेल, कर्णाली प्रदेशको मुख्यमन्त्री। नेपाल क्रिकेट संघको आयोजनामा हुन गइरहेको नेपाल प्रिमियम लिगको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस लिगले नेपाली क्रिकेट खेलाडीहरूको उज्जवल भविष्य सुनिश्चित गर्न तथा खेलको व्यावसायिकतामा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। धन्यवाद।
नेपाल क्रिकेट संघले क्रिकेट लिग गर्दैछ, नेपाल प्रिमियर लिग। यसको पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु र यो लिगमा बढीभन्दा बढी राष्ट्रिय अन्तर्राष्ट्रिय टिमहरू, खेलाडीहरू सहभागी हुन् भन्ने पनि कामना गर्दछु र प्रदेश सरकारको तर्फबाट यसको सफलताका लागि पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। धन्यवाद।
हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ सातवटै प्रदेशका माननीय मुख्यमन्त्रीज्यूहरूलाई। केन्द्र सरकारको साथ समर्थन त छ नै, सातवटै प्रदेश सरकारको साथ र समर्थन सहयोग हुने निश्चित भएपछि पक्कै पनि यो नेपाल प्रिमियर लिग नेपाली क्रिकेट विकासको लागि कोसेढुङ्गा साबित हुनेछ, यसमा कुनै दुईमत हुने छैन। र आजको यसै कार्यक्रमका लागि नेपाल क्रिकेट सङ्घले एउटा वृत्तचित्र पनि तयार पारेको छ। हामी यहाँहरूमाझ उक्त वृत्तचित्र प्रस्तुत गर्न चाहन्छौँ। वृत्तचित्र Connecting Cricket with Nepal.
राजधानी काठमाडौँबाट झन्डै 13,500 किलोमिटर टाढा रहेको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा नेपालले नेदरल्यान्ड्सको सामना गर्दै आइसिसी टी20 विश्वकप 2024 को सुरुवात गर्यो। एक दशक लामो पर्खाइ पश्चात टी20 विश्वकपको मञ्चमा नेपाली टोली जुन 4 तारिकका दिन मैदान उत्रदै गर्दा नेपालमा सिंगो देश नै त्यो उत्सव मनाउन मग्न थियो। टेक्सासको सो मैदानमा विश्वकप खेल्दै गरेको आफ्नो टोलीलाई प्रत्यक्ष हेर्न उत्रिएको नेपाली समर्थकको जमातले त्यस दिन सिंगो विश्वलाई नै चकित पार्यो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली र रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रोको बुलन्द आवाजले ग्रान्ड प्रेरी मैदान गुन्जयमान बन्दा यता कोशीका टाकुरादेखि कर्णालीका तालहरूसम्म हुन् या मधेसका समतल फाँटदेखि बुद्ध जन्मभूमि लुम्बिनीसम्म सबै आफ्नै धुनमा भन्दै थिए, नेपाल नेपाल।
वास्तवमै सिङ्गो देशलाई विश्व मानचित्रमा एक अग्रणी स्थान दिन सफल बनेको छ नेपाली क्रिकेट। प्रखर कवि व्याकुल माइलाको पंक्ति, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भने झैं के हिमाल, के पहाड या के तराई, हामी सबैको साझा फुलबारी हो यो। पूर्वको मेची किनारमा काकरभिटादेखि पश्चिमको महाकाली तटमा दोधारा चाँदनीसम्म, उत्तरको चोमोलुङमा टाकुरादेखि दक्षिणको भित्री मधेससम्म सिङ्गो देशको सुगन्ध बोकेको छ नेपाली क्रिकेटले। रातो चन्द्र सूर्य ध्वजा छातीमा लिएर खेलाडी मैदान उत्रदै गर्दा कोशीले सगरमाथा झैं अडिग बन्न प्रेरणा दिन्छ। मधेसले भूमिपुत्रहरू झैं समर्पित हुन सिकाउँछ। गण्डकीले आफ्नो प्राकृतिक सुन्दरता झैं उत्कृष्ट बन है भन्छ त कर्णालीले आफू झैं साहसी बन्न उक्स्याउँछ। सिङ्गो देशको साथ र ऊर्जाले हौसिएको नेपाली क्रिकेटले आज सिङ्गो विश्वलाई साकेला र धान नाच्न सिकाउँछ। मिथिला कला र संस्कृतिको वकालत गर्छ। नेवारी योमरी र सपुमिचाको मिठो स्वाद चखाउँछ। अन्नपूर्ण, माछापुच्छ्रे अनि जोमसोमको मनोरम चित्र देखाउँछ। से फोक्सोन्डो र सिन्जा उपत्यकाको कहानी सुनाउँछ अनि रैका राजवंश र बडीमालिकाको गाथा गाउँछ। वेदका मन्त्र जप्ने हुन् या कुरानका आयात पढ्ने, बाइबलका पंक्ति गाउने हुन् या त्रिपिटकका निकायको उपदेश सुनाउने, सबैको साझा सम्पत्ति हो नेपाली क्रिकेट। सुन्दर, विशाल अनि प्यारो। 7 प्रदेश, 77 जिल्ला, हिमाल, पहाड र तराई, भित्री मधेस, चुरे र महाभारत, उपत्यका, गाउँबेसी र सहर, नदीनाला, ताल र पोखरी, मठ मन्दिर, मस्जिद, गुम्बा र गिर्जाघर, नेपाली क्रिकेटले नसमेटेको के नै छ र? देश र जनतालाई समेटेर अन्तर्राष्ट्रिय स्तरमा एकपछि एक सफलता प्राप्त गर्दै आएको नेपाली क्रिकेट आजको दिनमा आइपुग्दा छुट्टै स्तरमा पुगिसकेको छ। विश्व समुदायमा चर्चाको विषय बनेको र सिङ्गो मानचित्रले नजिकबाट नियालिरहेको हाम्रो क्रिकेट आजबाट नवयुगमा प्रवेश गर्दैछ। आफ्नो इतिहासप्रति कृतज्ञता जनाउँदै, वर्तमानलाई बढावा दिँदै र भविष्यलाई सुनौलो बनाउने दृढ संकल्पसहित जन्म भएको छ नेपाली क्रिकेटमा एक नयाँ अध्यायको, नेपाल प्रिमियर लिग।
यो थियो नेपाल क्रिकेट संघले तयार पारेको documentary connecting cricket with Nepal. यसमा हामीले नेपालले विश्वकप खेलिरहँदाखेरिको केही दृश्यहरू देख्यौँ र मलाई आशा छ उक्त दृश्यहरू हेरिरहँदाखेरि अझै पनि गुजबम्प्स आइरहेको हुनुपर्दछ यहाँहरू मध्ये कतिपयलाई। क्षण त्यस्तै नै थियो। अब हामी आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीज्यूलाई मन्तव्यका लागि अनुरोध गर्न चाहन्छौँ।
नेपाल क्रिकेट संघका आदरणीय अध्यक्षज्यू, आगामी नोभेम्बर र डिसेम्बर 2024 मा नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगिताको आधिकारिक लोगो अनावरण कार्यक्रममा सबैलाई हौसला बढाइदिनुभएका, पाल्नुभएका सम्पूर्ण अतिथिजीहरू, मान्यजीहरू, राष्ट्रिय खेलकुद पुरस्कार परिषदका सदस्यज्यूहरू, सचिवज्यू र मञ्चमा आसीन भएका अतिथिज्यूहरू, क्रिकेट लिगका अन्तर्मनदेखि साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरू, आयोजक टिमका परीक्षक, व्यवस्थापक तथा खेलाडी र निर्णायक, पत्रकार तथा सम्पूर्ण खेल प्रेमी साथीहरू, नेपाल क्रिकेट संघले आयोजना गर्दै गरेको नेपाल प्रिमियर लिगको पहिलो संस्करणका सुरुमा ऐतिहासिक कदमको रूपमा लिएको छु। नेपाली क्रिकेट आश लाग्दो वर्तमान र भविष्यलाई यो लिग पनि सोही अनुरूप उजागर गर्नेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको अनुभव आदान प्रदान यस खेलसँग सम्बन्धित सबै सरकारवालाहरूको जागरुक सहभागिताले खेलको विकास मात्र नभई उद्योगकै रूपमा यो स्थापित हुँदै आज अर्थतन्त्रमै टेवा पुगाउने मैले विश्वास लिएको छु। आदरणीय साथीहरू, क्रिकेट नेपालको लागि एउटा पहिचान मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा आफ्नो छाप छोडिसकेको छ र नेपालमा क्रिकेट रङ्गशालाको अभाव हुँदाहुँदै पनि यसो हेर्दाखेरि क्रिकेट रङ्गशाला अहिलेसम्म पनि व्यवस्थित रूपमा कुनै पनि रङ्गशाला हुन सकेको छैन। तर खेलाडीहरूको मेहनत, नेपाल क्रिकेट सङ्घको सङ्घर्ष र सम्पूर्ण खेल परिवारको माया दयाले आज खेलाडीहरू राष्ट्र अन्तर्राष्ट्रिय जगतमा आफ्नो छाप छोडिसकेको छ। म विभागीय मन्त्रीको हैसियतले यो बुँदाहरू मार्फत आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलाडीहरू राष्ट्रका गहना हुन्। अहिलेसम्म हाम्रो देशको खेलाडीहरूले सबैले राष्ट्रिय गहना हुन्छ, तर खेलाडीहरूलाई सुविधा, भौतिक पूर्वाधार दिन सकेको छैन, ट्रेनरहरूलाई राम्रो व्यवस्थापन गर्न सकेको छैन, खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको खेल खेल्दा देशका दूत भनेर पहिचान गर्दछन्। उनीहरूलाई पदक जित्दा देशको नाम चम्किन्छ। नाम मात्र होइन, हामी अहिले भर्खर विश्व क्रिकेट देख्यौँ। त्यस कारणले खेलाडीहरूलाई अवसर, सेवा, सुविधा र पूर्वाधार, सेवा र सुविधा भौतिक संरचना बनाइदिनु राज्यको दायित्व पनि हो, कर्तव्य, र राज्यले यसमा लगानी पनि गर्नुपर्छ। खेलकुदको भौतिक पूर्वाधार निर्माणमा म आफै चासो दिएर पहल गरिरहेको जानकारी गराउन चाहन्छु। त्यसै कारणले सम्माननीय प्रधानमन्त्री क्याबिनेटको पहिलो बैठकबाट 300 दिनमा कीर्तिपुर रङ्गशाला तयारी हुन्छ भनेर घोषणा गर्नुभएको छ। त्यसमा खेलकुद मन्त्रालय सम्बन्धितलाई व्यापक रूपमा छलफल र अगाडि भएको म विश्वास दिलाउन चाहन्छु। मलाई विश्वास छ नेपाल सरकारको पहलमा चितवनमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाँडोभन्दा चाँडो तयार हुँदैछ। त्यस्तै गरिकन वीरगञ्जको नारायणी रङ्गशाला हामीलाई विश्वास छ कतारको सहयोगबाट यो रङ्गशाला चाँडोभन्दा चाँडो सुरुवात हुने म विश्वास लिन चाहन्छु। र त्यति मात्र होइन, हाम्रा खेलकुद मन्त्रालय र खेलकुद परिषदले राष्ट्रिय गौरव योजना क्रिकेट रङ्गशालाको रूपमा 3टा रङ्गशाला घोषणा गरेको थियो। त्यो 3टा मध्ये एउटा चितवनको र एउटा हाम्रो मूलपानीको रङ्गशालाको चाँडोभन्दा चाँडो डिपिआर तयारी भएर आइसकेको छ, इआईको प्रक्रियामा छ। हामी चाँडोभन्दा चाँडो सहमति लिएर त्यसको कोटेसनमा जाँदैछौँ, हामीलाई विश्वास छ। त्यस्तै गरिकन राष्ट्रिय गौरवको योजना हाम्रो निकट भविष्यमा नै डिपिआर तयारी भइसकेको छ र इआईको प्रक्रियामा अगाडि बढिसकेको छ र गिरिजा प्रसाद कोइराला विराटनगरमा क्रिकेट रङशाला सरकारको सहयोग भने चाँडैभन्दा आर्थिक सहयोग भने चाँडै अगाडि बढ्न तपाईँहरूलाई म विश्वास दिन चाहन्छु। त्यति मात्र होइन, अहिले जनकपुरमा पनि अस्ति परराष्ट्र मन्त्री हाम्रो भारत जानु भएको छ, त्यसको पनि कागजपत्र केही नभयो भने हामी पठाएका छौँ र अहिले भारत सरकारको सहयोगमा फाप्ला धनगढीको रङशाला चाँडोभन्दा डिपिआर तयारी भएर अगाडि बढ्ने कोसिस भइरहेको छ। केही महिना र केही वर्षभित्र नेपालमा धेरै क्रिकेट रङशालाहरू तयारी हुँदैछ भन्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। अन्तमा नेपालको मुख्य सहरहरूमा नाम आधारित अहिले फ्रेन्चाइज प्रणालीले खेल्ने जुन क्रिकेट सङ्घले लिएको उद्देश्य छ, यसप्रति मेरो र सधैँ साथै समर्थन र प्रतिबद्धता रहेको जानकारी जनाउँदै सिङ्गो नेपाली क्रिकेटको साथ दीर्घकालीन विकासको लागि क्रिकेट प्रिमियर लिगले स्थानीय स्तरबाट क्रिकेट खेलाडी उत्पादन होस् भन्ने आशा राख्दछु र विश्वास पनि छ। क्रिकेट सहित नेपाली खेलकुदको सधैँ जित होस्, यस सफल आयोजनाको शुभकामना दिँदै आफ्नो विचार अन्त गर्छु। धन्यवाद। जय नेपाल।
हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीज्यूप्रति र उहाँको मन्तव्य लगतै नेपाल प्रिमियर लिगको लोगो अनावरण गर्ने कार्यक्रम रहेको छ। म माननीय मन्त्रीज्यूलाई यहाँको अगाडि राखिएको रिमोटको बटन प्रेस गरेर औपचारिक रूपमा नेपाल प्रिमियर लिगको लोगो अनावरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
Celebration of Nepal Cricket. Nepal Premier League Festival of Himalayas, November 30th to December 21st.
निकै निकै आकर्षक लोगो तयार पारिएको छ। सायद हामी सबैजना फेरि एकपटक हेर्न चाहन्छौँ होला यसलाई। फेरि एकपटक प्लिज।
Celebration of Nepal Cricket. Nepal Premier League Festival of Himalayas, November 30th to December 21st.
बधाई छ नेपाल क्रिकेट सङ्घलाई, निकै निकै नै आकर्षक लोगो बनाउनु भएको छ नेपाल प्रिमियर लिगका लागि। र यो लोगो रिभिल भइरहँदाखेरि तपाईहरूले नेपाल प्रिमियर लिगको मिति पनि थाहा पाउनु भएको छ, नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म, अर्थात् यो मङ्सिर 15 गतेदेखि पौष 6 गतेसम्म। यो नेपाली डेट पनि भने मैले यहाँहरूलाई।
र हामी सबैजनाको शुभकामना छ यस नेपाल प्रिमियर लिगको भव्यतम सफलताको लागि। यति भनिरहँदाखेरि अब हामी आजको यस कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र अन्तमा यहाँहरू सम्पूर्णलाई र यस नेपाल सुपर लिगलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापनका साथै आफ्नो भनाइ राखिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभापति नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो लोगो अनावरण कार्यक्रमका सञ्चालक सञ्जीवज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीज्यू, कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय खेलकुद परिषदका आदरणीय सदस्य सचिव टङ्कलाल घिसिङज्यू, नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काज्यू, कोषाध्यक्ष पदमबहादुर खड्काज्यू लगायत केन्द्रीय सदस्य साथीहरू, यस कार्यक्रममा हाम्रो निम्ता स्वीकार गरेर पाल्नुभएका मनमोहन क्रिकेट सेन्टरका अध्यक्ष नेकपा एमालेका नेता माननीय ठाकुर गैरेज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेपाली काङ्ग्रेस खेलकुद विभागका प्रमुख उमेशजङ रायमाझीज्यू, नेपाली काङ्ग्रेसका उपस्थित अन्य उहाँसँग आउनुभएका नेतागणहरू, नेपाल क्रिकेट सङ्घका आदरणीय अभिभावक, क्रिकेट सङ्घका पूर्व अध्यक्ष विनयराज पाण्डेज्यू, ओलम्पियन दीपक विष्टज्यू, यो कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न संस्थाहरूबाट र यो कार्यक्रमलाई सफल पार्न पाल्नुभएका अतिथि महानुभावहरू, क्रिकेटसँग आबद्ध र खेलकुद परिषद लगायत सम्पूर्ण खेलहरूसँग आबद्ध संस्थागत प्रतिनिधित्व गर्ने साथीहरू, उपस्थित पत्रकार मित्रहरू एवं सम्पूर्णलाई मैले नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक नमस्कार टक्राएँ। हार्दिक नमस्कार। र म सर्वप्रथम प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यो कार्यक्रममा सहभागी हुनुहुने क्रिकेट समर्थक, नेपाली क्रिकेटलाई माया गर्नुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिगणलाई। र यो लोगो रिभेल कार्यक्रम, के अरे लोगो अनावरण कार्यक्रम सम्पन्न भइसकेको छ। नेपाल प्रिमियर लिग जुन चाहिँ हामीले नोभेम्बर 30 देखि डिसेम्बर 15 सम्म आयोजना गर्ने एउटा निर्णय गरेका छौँ र यसको एउटा प्रारम्भिक प्रक्रिया आज लोगो अनावरणबाट सुरु भएको छ र यसलाई सफल पार्नमा सम्पूर्ण नेपाली क्रिकेटलाई माया गर्ने र नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउने पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूले, माननीय मन्त्रीजीले भन्नुभयो, नेपाल क्रिकेट सङ्घको 45 जिल्ला 7वटै प्रदेशका साथीहरूको सङ्घर्ष र नेपाली खेलाडीहरूको कडा मेहनत र नेपाली समर्थकहरूको मायाका कारणले नेपाली क्रिकेट आज विश्व जगतमा एउटा ठुलो छाप छोड्न सफल भएको छ। हाम्रो सचिवज्यूले प्रारम्भमै जानकारी गर्नुभयो, अस्ति मात्रै हामी 2 हप्ता अगाडि आइसिसीको एनुअल कन्फरेन्स र एजिएम कोलम्बोमा हुँदै गर्दाखेरि 110वटा अहिले चाहिँ आइसिसीको सदस्य हुनुहुन्छ। त्यसमध्ये अधिकांश देशहरूले जसरी नेपाल क्रिकेटलाई चाहिँ भनौँ नोटेड गरेको छ, जसरी हामीसँग नेपाली क्रिकेटको बारेमा कुरा गरेको छ र अन्तर्राष्ट्रिय संस्था खास गरेर आइसिसीले र पछिल्लो समय एसिसीले जसरी नेपाली क्रिकेटलाई चाहिँ क्लोजली हेरेको छ, सहयोग पनि गरेको छ, धेरै खाले सहयोगको प्रतिबद्धता आइसिसी बोर्डबाट एसिसीबाट भइराखेको छ। र अहिले पनि हाम्रो टिम बेङ्गलुरुमा प्र्याक्टिसमा छ, बीसीसीआईको सपोर्टमा एउटा भनौँ नौलो किसिमको एउटा सम्बन्ध कायमको सुरुवात भएको छ बीसीसीआई विश्व क्रिकेटको महारथी भारतीय क्रिकेट बोर्डसँग। त्यसकारण यो मात्र नेपाल क्रिकेट सङ्घको कार्य समितिको कारणले मात्रै होइन, म त मञ्चबाट भन्न चाहन्छु भारतीय विदेश मन्त्री, अहिलेका विदेश मन्त्री एस जयशङ्कर स्वयंले उहाँले चाहिँ आफैले नेपाल क्रिकेट सङ्घको अध्यक्ष, सचिव र क्याप्टनलाई बोलाएर कुन खालको भारतीय क्रिकेटबाट सहयोग हुन सक्छ त्यो खालको एउटा वातावरण बनाउनु उहाँले नै पहल कदमी गर्नुभएको थियो। त्यसका लागि यो मञ्चबाट म उहाँलाई पनि भारतीय राजदूतावास जुन चाहिँ अहिले क्लोजली नेपाली क्रिकेटलाई कसरी सपोर्ट गर्न सकिन्छ भनेर हामीसँग काम गर्न इच्छुक छ, उहाँहरूलाई पनि म एक खालको धन्यवाद दिन चाहन्छु। र यो लोगो अनावरणको कार्यक्रम एउटा सुरुवात हो र हरेक कुराको आँट गर्दै गर्दाखेरि त्यसको सफलताका लागि पनि हामीले सोच्नुपर्ने हुन्छ। र आज जुन सुरुवात गरेको छ यसलाई सही गन्तव्यमा, सही उचाइमा पुर्याउनका लागि नेपाल क्रिकेट सङ्घको अहिलेको 17 जनाको या 18 जनाको कार्य समितिले मात्रै सम्भव छ जस्तो लाग्दैन। यसलाई यसको उचाइको माहौल बनाउने जुन खालको मिडियाकर्मी नेपाली क्रिकेटलाई माया गरिराख्नु भएको छ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूले जुन खालको एउटा प्रतिबद्धता, स्पेसल जुन खालको डेस्क एनपिएललाई चाहिँ कार्यान्वयन गर्ने एक खालको डेस्क स्थापना गरेर यसलाई चाहिँ हामी फास्ट ट्र्याकबाट क्रिकेट गतिविधिहरूलाई सबै हाम्रा अब्स्टिकल्सहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ समाधान गर्ने किसिमले जुन खालको प्रतिबद्धता जाहेर गर्नुभएको छ, यसका लागि पनि म सदस्यज्यूलाई, राष्ट्रिय खेलकुद परिषदलाई म धन्यवाद दिन चाहन्छु। र यो एनपिएलको आधिकारिक पहिलो संस्करण हो। योभन्दा पहिला मलाई लाग्छ 2022 को डिसेम्बरमा नेपाल T20 पनि गर्ने प्रयास गरेका थियौँ र त्यो एउटा संस्करण पुरा पनि भयो। तर हरेक कामको म त्यो बेला पनि प्रेसिडेन्ट थिएँ, मेरै अध्यक्षतामा सम्पन्न भएको थियो। हरेक सकारात्मक काम गर्दै गर्दाखेरि त्यसको दुईटा पाटो हुन्छ। राम्ररी सबैको सहयोग र एउटा इमान्दारपूर्वक हामीले गर्न सक्यौँ भनेपछि त्यो चरम उचाइमा पुगेर अहिले आइपिएल 2008 मा सुरु हुँदै गर्दाखेरि एउटा सामान्य रूपमा सुरु भएको थियो। अहिले आइपिएल अब त्यसको भ्याल्यु, त्यसको उचाइ र त्यसको चर्चा हामीले चाहिँ यहाँ व्याख्या गर्न सक्दैनौँ। र एउटा नेगेटिभ पाटो पनि हुन्छ। पोजिटिभली काम गर्न खोज्दा खोज्दै, मेहनत इमान्दारीका पूर्वक काम गर्न खोज्दा खोज्दै विभिन्न कारणले या पार्टनरहरूका कारणले या भनौँ न विभिन्न कम्पोनेन्टका कारणले कुनै कार्यक्रम फेलियर पनि हुन सक्छ। त्यसकारण नेपाल T20 को दोस्रो संस्करण हामीले अगाडि बढाउन सकेनौँ। खास गरेर यो मैले मिडियाकर्मीका साथीहरूलाई र पहिलो पटक यो कार्यक्रममा उपस्थित हुनुभएका साथीहरूलाई मैले जानकारी गराउनु पर्ने नै हुन्छ। प्रिमियर लिग पहिला क्यानले आयोजना गरेको भन्दा बाहेक नेपालमा Dhangadhi premier league, Everest premier league र पोखरा प्रिमियर लिग, तीनटा प्रिमियर लिगले आफ्नो जति जति संस्करण गर्यो त्यो सफलतापूर्वक सम्पन्न गरिसकेको थियो। तर त्यो बेला नेपाल क्रिकेट सङ्घ निलम्बनको अवस्थामा थियो। नेपाल क्रिकेट सङ्घको आधिकारिक बडी थिएन। कारण के थियो भनेपछि नेपाल क्रिकेट सङ्घमा जब जुन 2072 सालमा एक खालको पदको विवाद भयो, कार्य समितिको विवाद भयो, त्यसलाई चाहिँ आइसिसीले मिलाउने प्रयास गर्दै गर्दा पनि हामी कसैले पनि पद छोड्न मन्जुर गरेनौँ।
त्यसकारण दुईटा कमिटीलाई आइसिसीले मान्यता दिनुको सट्टा नेपाली क्रिकेटलाई प्रतिबन्ध लगाएको थियो। त्यो प्रतिबन्ध फुकाउन झन्डै 3.5 वर्ष फेरि हामीले नै नेपाली क्रिकेटका शुभचिन्तक, समर्थक सबैले हामीले काम गर्नु पर्यो। र मलाई लाग्छ 2074 पछिको कुनै पनि सरकारले क्रिकेट सङ्घमा गिद्धे दृष्टि लगाएको छैन। यो मेरो अनुभव हो। 2072 को अध्यक्ष पनि मै थिएँ, 74 देखि पनि मै छु। कुनै पनि सरकारले, आजको सरकार होस्, किनभनेपछि त्यो एउटा पीडा हामीले भोगिसकेका थियौँ। त्यसको प्रतिफल हामी टेस्ट प्लेइङ कन्ट्री बन्दै गर्दाखेरि 15 वर्ष पछि पर्ने सम्भावना निश्चित छ। किनभने 2017 मा अफगानिस्तान र आयरल्यान्डले टेस्ट प्लेइङ कन्ट्रीको मान्यता प्राप्त गर्दै गर्दा होइन, अब हामी 2028-30 कहिले कुर्ने हो, धेरै राम्रो भयो भनेपछि चाँडैभन्दा चाँडो 5 वर्ष लाग्ला होइन। मैले भन्न खोजेको के हो भने हजुरलाई, अहिले सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो क्याबिनेट बैठकमा चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र जुन खालको चासो प्रधानमन्त्रीज्यूले, खेलकुद मन्त्रीज्यूले चासो लिइराख्नु भएको छ, मलाई लाग्छ समयमै घोषणा बमोजिम टियु इन्टरनेसनल क्रिकेट स्टेडियम सम्पन्न हुनेमा नेपाल क्रिकेट सङ्घ आशावादी छ। त्यसका लागि क्रिकेट सङ्घले गर्नुपर्ने सहकार्य, नेपाल क्रिकेट सङ्घको तर्फबाट गर्नुपर्ने सबै खालको सहजीकरणका लागि नेपाल क्रिकेट सङ्घ सधैँ प्रतिबद्ध र तयार रहेको म पुनः यही मञ्च मार्फत यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र मैले भने यो भर्खरै गठन भएको सरकार मात्रै होइन, 74 पछिका सबै सरकारले चाहिँ क्रिकेटलाई चाहिँ अपनत्व लिएको छ। किनभने यहाँ कुनै लुकाउनु पर्ने या चाकरी नै गर्नुपर्ने कुनै कारण चाहिँ छैन। यो मेरो अनुभव हो। त्यसकारण मैले यही मञ्चबाट पुनः यो कुरा निवेदन गर्दै भविष्यमा सबैको साथ सहयोगले नेपाल प्रिमियर लिगले एउटा ठुलो फ्रेन्चाइजी लिगको हाइट लिनेछ। संसारका सबै देशहरूमा लिगहरू भइराखेका छन्, हाम्रो जस्तो एसोसिएट कन्ट्रीमा पनि लिगहरू भइराखेको छन्, तर धेरै हाइट लिएको अवस्था छैन। हालाकि युएमा सञ्चालन हुने भइराखेको इन्टरनेसनल T20 ले अलिकति हाइट अरूभन्दा लिएको छ एसोसिएट कन्ट्रीमा। मलाई लाग्छ नेपाल क्रिकेट सङ्घले गर्नुपर्ने मेहनत, सरकारले गरिदिनुपर्ने सहजीकरण, राष्ट्रिय खेलकुद परिषदको साथ र नेपाली मिडिया र समर्थकहरूको जुन खालको नेपाल क्रिकेट सङ्घलाई घचघच्याउने र सही बाटोमा लगाउने यहाँले जहिले पनि खबरदारीको काम गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि उत्साह बढ्दैछ, बढेको छ। पुनः मैले यो मञ्च मार्फत सबैलाई हार्दिक अनुरोध गरेँ र यो हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुभएका माननीय मन्त्रीजी लगायत सम्पूर्ण विशिष्ट अतिथिगण एवं आमन्त्रित सम्पूर्ण अतिथिगणहरूलाई, सम्पूर्ण क्रिकेट सङ्घ र खेलकुदसँग आबद्ध हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई मैले पुनः पुनः हार्दिक धन्यवाद, आभार प्रकट गर्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी आजको यस कार्यक्रमका सभापति एवं नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दज्यूलाई र यसका साथै आज यस नेपाल प्रिमियर लिगको लोगो अनावरणको औपचारिक कार्यक्रम यही सकिएको जानकारी गराउँदै हामी आज नेपाल क्रिकेटको उत्सव मनाइरहेको अवस्थामा अब सांगीतिक कार्यक्रम सुरु हुने जानकारी यहाँहरूमाझ गराउन चाहन्छु र त्यस लगतै आयोजना गरिएको रात्रि भोजमा पनि यहाँहरू सबैको सक्रिय सहभागिताको अपेक्षा गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई रात्रि भोजमा पनि सरिक भइदिनका लागि अनुरोध गर्दै म सञ्जीव शिल्पकार पनि आजको यस कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार, जय क्रिकेट।